Welcome back मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज धेरै दिनपछि म फेरि तपाईँहरूको सामु भिडियो लिएर आउँदैछु। आज चाहिँ विशेष गरी गाउँघरको काम कस्तो छ भन्ने विषयमा मात्रै जाँदैछु होइन। बर्खा लागेर छ, तपाईँहरूकोतिर पनि बर्खा लागेको होला होइन, कोदो रोप्ने सिजन छ। तर मैले चाहिँ थालेको छैन होइन, बिस्तारै थाल्नुपर्छ। अनि आज चाहिँ म माथितिर यसो यो के भन्छ योजनाको काम छ त, आज ढलान छ, त्यही भएर बिहानै हिँडेको। तपाईँहरूलाई त्यो काम पनि देखाउँदैछु, देखाउनेवाला छु। हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मौसम चाहिँ आजभोलिको यस्तो छ है, पुरै के भन्छ यो धुवाँ कि बादल लागेर छ होइन। अनि यस्तै छ, टाइम पास पनि हो, काम पनि हो, सबै थोक हुन्छ र हिँडेको छु। चाहिँ अब यो भवन हाम्रो यो आज चाहिँ ढलान छ होइन। अनि 20-25 जना जम्मा भर्खर हुँदैछौँ, बिहानदेखि थाल्नुपर्ने। अब यहाँ चाहिँ अलिकति सम्भावना कम छ त मिक्सर ल्याउनलाई, डाँडामा थियो, सो टपमा भएकोले गर्दाखेरि यो हाम्रो चाहिँ डाँडामा अहिले चाहिँ यसरी हाम्रो दाजुहरू पनि अघि अघि जम्मा भइसक्नु भएको छ, हाम्रो गाउँका भाइहरू साथीहरू आइसक्नु भएको छ। अनि अहिले चाहिँ अब यस्तो छ है। अनि अब यो चाहिँ तल हाम्रो 60-70 फुटको लम्बाइ छ। अनि आज मौसम चाहिँ यस्तो छ कि फेरि कुल छ, पानीको चाहिँ अनि फेरि तनावै छ होइन। पानीले चाहिँ तनावग्रस्त भएकोले गर्दाखेरि पनि अब यतापट्टिको चाहिँ त्यहाँ देखाइराख्नु भयो, देखिरहेको छ त, हेर्नुहोस् त पल्लो छेउबाट हेर्दा त लामै छ, पल्लो ढिलो ढिलो। अनि अहिले चाहिँ धुमिएकोले गर्दाखेरि फोटोहरू चाहिँ होइन, भिडियोहरू चाहिँ क्लियर नआउन सक्छ हाम्रो। अनि हाम्रो छाडा भान्जा पनि अघि आइसक्नु भएको छ। ओ छाडा भान्जा
ए भैँसे त आएको रहेछ अनि। ए भ्लगर हो भ्लगर, ए भ्लगर हो भ्लगर।
तीव्र रूपमा साथीहरू खटिरहेछन् होइन। मालपिनहरू सबै तलबाट बोक्नुपर्ने भएकोले गर्दा अलिक दुःख दुःख छ। गिटी खेल्ने हो अनि यहाँ गिटीले पनि नपुग्ने सामान छ। आज चाहिँ यस्तो मौसम अलिक खराब छ क्या आजभोलि। खेसा ए बा त खाना लिएर आउँदैन हुन्छ। आमा खाना के टाला? आजको भोज चाहिँ डाँडामाथि चलिरहेछ है। हाम्रो कुकम्यान चाहिँ दुईवटा छोरीहरू ल्याउनु भएको छ।
मेन लिएर आउँछ भने
कुकम्यानहरूलाई हेर्नु त, ल यतापट्टि गिटी, यसरी दुःख छ क्या डाँडामाथिको काम।
डाँडामा
पानीको अभाव छ क्या डाँडामा, त्यही भएर यो गाडीबाट पानी ओसारेर चाहिँ हामी माथि ढलान गरिरहेछौँ। यहाँ पानी एकदम अभाव छ, भाइहरूले यहाँ बालुवा बोक्दै हुनुहुन्छ।
खरी भालमा चाहिँ
ल दुःख छ नि यो डाँडामाथि काम गर्न, योजना पऱ्यो भनेर पनि खुसी नहुँदा हुन्छ। यो डाँडामाथि धेरै दुःख छ,
कुकुर दुःख छ, कुकुर दुःख।
कुकुर दुःख छ। दाजुको चाहिँ जाम खान धाली जानु, हामी त शाकाहारी हो। हामी चाहिँ प्योर खाना हिँडेको क्या होइन, अरूले चाहिँ माथितिर खाँदैछन्। हामी मामा भान्जा चाहिँ भेजिटेरियन भएर भान्जाले पनि हुलमुलमा चाहिँ खाँदैनन्, शाकाहारी नै भन्नु पऱ्यो नि त। सब्जी प्रोटिन अलिक मन पराउनुहुन्न। अहिले चाहिँ हामी त्यहाँ गएर खाने हो, अरूले चाहिँ दबाउने कुरो भइरहेछ। यस्तो छ है मौसम चाहिँ एकदम खराब छ है। हेर्नुहोस् त, आज हिजोसम्म घाम लागिरहेको थियो, फेरि आजबाट मौसम धुमेर यता बादल लागिरहेछ, धुवाँ लागिरहेछ, यस्तै छ। खाउँ है खाजा खाउँ, खाजाको पाला छ। हामीलाई चाहिँ छैन खाजा, हामीलाई हेपिसके खाजाको टाइममा चल्छ। हुङ्गेर छन् बुढा नै।
अलिक ठुलो खालको ल्याइदिएको भए।
कहाँ राख्यो
सानो खालको आएको छ नि।
अब यत्तिको काम भइसकेको छ होइन। अब करिब आज चाहिँ छिटो चाहिँ हुँदैन है काम, एकदम ढिलो भइरहेछ। ढिलो भन्दा पनि यो यसमाथि सामान ओसार्नु पर्ने भएकोले गर्दाखेरि बहुत टाइम लागिरहेछ। काम गर्नलाई चर्को छ अब।
चिउचे खाउँ होला।
होइन, म यहाँनिर आउनु त।
अब यो डाँडाको काम त अति नै ऊ छ कि यहाँ सबै सामानहरू बोकेर ल्याउनु पर्ने हुन्छ। त यसमा तलसम्म चाहिँ सामानहरू ल्याएको छ, त्यही भएर ऊ मान्छेले बोकेर ल्याउनु पर्ने उताबाट। अहिले खाजाको टाइम छ। को काम अलिकति पानीले डिस्टर्ब गर्यो त्यति मात्रै, र गाडी फस्यो 2 घन्टा जति, 1 घन्टा बोलेर 1 घन्टा ट्र्याक्टर फसेकोले गर्दाखेरि काममा अलिकति ढिलाइ भयो, नत्र त हाम्रो काम भने जस्तो टार्गेटमा चाहिँ पुगिरहेको थियो होइन। बिचमा त्यही पनि त्यस्तै छ, ठिकै छ काम बर्खाको काम। अनि यो हाम्रो योजनाहरू चाहिँ अब असार आर्थिक अन्त्य हुने बेला चाहिँ बढी योजनाहरू फस्टाइराखेको हुन्छ क्या, त्यही भएर पनि अलिकति तातो तातो काम हुन्छ। त्यही यस्तै छ अहिलेको हाम्रो सरकारले यसै गरिरहेछ। यता मेरो छाडा भान्जा पनि हुनुहुन्छ, छाडा भान्जा पनि हुनुहुन्छ यता। अहिले चाहिँ होइन लेबर कन्ट्याक्टमा आउनुभएको उहाँ चाहिँ लेबर बोस पर्नुभयो। उहाँ हालत हेर्नुहोस्, बेहाल छ जिन्दगी, यस्तै छ यस्तै छ। अब यो काम गरेर खाजा खाने टाइममा चाहिँ हामीले यतापट्टि रेस्ट गरेको, हामीलाई हेपे डिस दिए अनि यतापट्टि चिसो लिएर आएको थियौँ। अनि अब यतापट्टिबाट आउँदै हुन्छ। अब वनभोज भनौँ कि के भनौँ, डाँडाभित्र यसरी खाजा खाएको चाहिँ रिसाएर फाल्नु भयो जस्तो छ बोतल भित्रको गुदी। ए अघि भन्नु पर्थ्यो, अहिले झिकाउनु पर्छ। यथामा सिन्ता चिसो नै अब। अब चाहिँ लगभग लगभग हाम्रो ढलान कार्यक्रम चाहिँ सकिन लाग्यो है। अब एक बान जति मुछिसकेपछि चाहिँ हाम्रो कार्यक्रम टुङ्गिन्छ होला आजको मितिमा, त्यति बाँकी रह्यो। जनशक्ति चाहिँ हाम्रो टन्नै छ। अनि अब खाजा चाहिँ चाउचाउ पनि खाँदैछौँ, यस्तो पारामा छ। साँझ अब हाम्रो काम सकिन सकिन लागिरहेछ। अब चाहिँ जम्मो टोली आजलाई करिब करिब हिँडिन्छ होला। अहिले चाहिँ हाम्रो कामहरू करिब करिब सकियो होइन। यहाँ अब यत्रो साँझ परिसक्यो, हाम्रो काम चाहिँ यो ढलान सकिसकेर अब हामी घरतिर जानलाई तयारी हुँदैछौँ होइन। अब मन्दिरतिर बत्तीहरू बलिसक्यो, हाम्रो काम चाहिँ सकिसक्यो। अनि अब यहाँ अन्तिम फाइनल भइरहेछ। अनि यता बत्तीहरू चाहिँ बालेर अब यहाँ काम गरिरहेछौँ। अब भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धन्यवाद। ल खोललाई बाई बाई। हाम्रो वनभोज कार्यक्रम चाहिँ आजलाई टुङ्गिन टुङ्गिन लागिसक्यो। भाइहरू प्याक गरिरहेको बाटो लागिसक्यो।